सबैभन्दा पहिला चाहिँ म मिर्ची खाँदैछु होइन। यसो खाना है कस्तो अमिलो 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 होइन, खिराउँदो खिराउने टाइपको होइन, अमिलो अमिलो टाइपको छ क्या। राखे हराउला जस्तो भयो। Oh my God, म त ढलेँ। Hey guys, good morning and welcome back my another vlog. तपाईँलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ तपाईँहरूमा ग्रिन फुड च्यालेन्ज भिडियो लिएर आएको छु र आजको दिन चाहिँ मैले ओन्ली ग्रिन फुड मात्रै खाएर आजको च्यालेन्ज गर्दैछु होइन। जति पनि हरियो होइन, हरियो खालको साग सब्जी फलफुल जे पनि खानेकुरा हुन्छ, ओन्ली ग्रिन फुड मात्रै खाएर आजको च्यालेन्ज चाहिँ मैले गर्दैछु। र योभन्दा पहिला पनि मैले चाहिँ एउटा ग्रिन फुड च्यालेन्जको मिनी भ्लग बनाएको थिएँ, जसलाई चाहिँ तपाईँहरूले धेरै माया गरिदिनु भएको थियो र अझै पनि तपाईँहरूले चाहिँ ग्रिन फुड च्यालेन्ज फेरि भनेर कमेन्टहरू गरेको देखिरहेको थिएँ होइन। तर अब सर्ट्स भिडियोमै त्यही एउटै कन्टेन्टमा कति काम गर्नु भनेर मैले चाहिँ बनाएको थिइनँ अनि त्यो नबनाएर मैले चाहिँ रेड फुड च्यालेन्ज भिडियो बनाएको थिएँ र रेड फुड च्यालेन्ज भिडियो बनाउँदा पनि तपाईँहरूको रेस्पोन्स राम्रै आएको थियो, त्यसमा पनि तपाईँहरूले मन पराइदिनु भएको थियो। त्यही भएर मैले चाहिँ के सोचेको भने अब सर्ट्स भिडियो बनाउँदै गर्दाखेरि होइन, सर्ट्स भिडियो बनाउँदै गर्दाखेरि तपाईँहरूले मन पराइदिनु भयो ग्रिन फुड च्यालेन्जको, त्यसैलाई नै फेरि लङ भिडियोमा बनाउँदै गर्दाखेरि चाहिँ कस्तो हुन्छ र तपाईँहरूले कतिको त्यसलाई मन पराइदिनुहुन्छ भनेर चाहिँ मैले आज चाहिँ लङ भिडियोमा ग्रिन फुड च्यालेन्ज भिडियो लिएर आएको छु। सो भिडियो काफी इन्ट्रेस्टिङ हुनेवाला छ, भिडियोलाई लास्टसम्म हेर्नुहोला। अहिले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ बारीमा फलेको टमाटर होइन, आफ्नै करेसा बारीमा फलेको टमाटरहरू यस्तो छ होइन। अनि यो टमाटर चाहिँ आज ग्रिन फुड च्यालेन्जको लागि वान पिस यहाँ देख्न सक्नुहुन्छ होइन। आजको यो जुन ग्रिन फुड च्यालेन्जमा चाहिँ यो टमाटर चाहिँ म अब काँचै खान गइरहेको छु। यो चाहिँ टमाटर छ होइन, अनि यसलाई काँचै खानु चाहिँ त्यति मिठो चाहिँ हुँदैन होइन, तैपनि खाइहेरौँ। तितो तितो छ हौ, आमामामा। यसो खाना है कस्तो अमिलो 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 होइन, घिनलाग्दो ढेँडो खिराउँदो खिराउने टाइपको होइन, अमिलो अमिलो टाइपको छ क्या। यति भाग खाइसक्यो होइन, तर पुरा मुख खिराउन थाल्छ क्या यसले चाहिँ। के भयो गाइस, आमामामा टमाटर त कस्तो अनि आमा बाफ्रे पुरा मुख खिरायो तितो, पानी पनि नमिठो हुन थाल्यो भाइ। चोर पकड लिया। गाइस, यहाँ पर देख सकते हैं होइन, अहिले स्कुल जाने टाइम भइसक्यो, रेडी हुँदैछ मान्छे, तर यहाँ टिभी हेर्दै बसिरहेछ क्या। क्लास जाने बेलामा टिभी हेर्दै बसिरहेछ। क्लास जानु पर्दैन, ढिलो हुँदैन? लुगा लाउँदै टिभी हेरिन्छ। हमको देख रहे, ल हेर न, हमको देखो न इधर। कहाँ मुन्टो हल्लाउँदैछ?
उधर तो देखना त।
ल ल ल हेर न, ट्र्याक उल्टो भयो।
ओइ! खोइ मेरो ज्याकेट?
दादाको ट्र्याक लगाइरहेछ आफ्नो छोडेर। स्कुल जाने टाइम भइसक्यो, क्लास जाने बेलामा पनि पुरा टिभी हेर्दै दिइरहेछ। यहाँ चाहिँ हाम्रो करेसा बारीमा फलेको बोडी देख्न सक्नुहुन्छ होइन, यहाँ बोडीहरू फलेको छ। अनि म चाहिँ आजको च्यालेन्जमा यो पनि खाँदैछु, तर कता छ हौ, अलिक कलिलो कलिलो चाहिँ हेरेर खानुपर्छ क्या, छिप्पिएको त खान सकिँदैन होइन, यस्तो कलिलो कलिलो। अब चाहिँ म यो बोडीलाई यत्तिकै खाँदैछु होइन, काँचै। कस्तो स्वाद हुन्छ चेक गर्नु होइन। योभन्दा पहिला चाहिँ मैले खाएको छैन नि त, यस्तो खाएको रेकर्ड छैन। आज चाहिँ म कस्तो स्वाद हुन्छ चेक गर्छु। ठ्याक्कै मटर, हरियो मटर जस्तो हुन्छ।
गाइज, मैले चाहिँ च्यालेन्ज गर्नको लागि अम्बक पनि लिएर आएको छु होइन। यो पनि ग्रिन फुडै हो, किनभने पाकेको छैन। यो अम्बक पाकेपछि चाहिँ पहेँलो हुन्छ, तर अहिले चाहिँ ग्रिन नै छ होइन। काँचैमा खाँदा त ग्रिनै हुन्छ नि त होइन, ग्रिन फुड नै हो। अनि मैले चाहिँ यसको पनि च्यालेन्ज गर्दैछु र अहिलेसम्मको मैले जुन च्यालेन्ज गरेको ग्रिन फुडको च्यालेन्जहरू गरेको जति पनि छ त्योहरू मध्येको चाहिँ सबसे मिठो फलमा चाहिँ यहीलाई म चाहिँ मान्छु होइन। अरू त कस्तो स्वादबिन हुन्छ, घरि के खिराउने टाइपको, कुनै अमिलो, कुनै तितो, कुनै पिरो होइन। सो अनि अहिलेसम्मको सबैभन्दा मेरो चाहिँ ग्रिन फुड मध्येको मिठो फुड चाहिँ यही हो जस्तो लाग्यो होइन मलाई चाहिँ, यही हो भन्छु म चाहिँ। लेख्नुहुन्छ हरियो छ। यसको त बोक्रा पनि मिठो हुन्छ होइन। त्यो हिजो हालेको भ्लगमा पनि तपाईँहरूले देख्नुहुन्छ होइन। अनि यो ठुलो खालको फल चाहिँ अम्बककै होइन, अनि ठुलो ठुलो फल छ। अनि साथसाथै के हुन्छ भने यो चाहिँ पाकिसक्दाखेरि सबै किरा लागेर किराले खाइदिइहाल्छ क्या। अनि यो पहेँलो हुनै दिँदैन यसलाई, जुन यो पहेँलो हुनै दिँदैन। यसको जुन भित्रपट्टिको भाग छ त्यो त मिठो भइहाल्छ होइन, तर यसको जुन बाहिरपट्टिको भाग पनि मिठो हुन्छ। तर यसको बाहिरपट्टिको भाग खाइ नसकी भित्रपट्टिको भाग खायो भने चाहिँ फेरि भरे मिठो हुँदैन क्या। त्यही भएर पहिला बाहिरपट्टिको भाग खाइहाल्नुपर्छ। त्यो भित्रपट्टि कस्तो मिठो छ क्या, पाकेकै उयो के अरे पाकेकै अम्बक जस्तो। दिनै यसरी हरियो खालको फलफुल मात्रै खाइबस्यो भने त मान्छेको आयु पनि बढ्छ होला है। आजको चाहिँ मेरो खाना यही रेडी भइसकेको छ होइन गाइस। आज चाहिँ म यही खाना खाँदैछु। काँक्रा छ अनि कागती, करेला अनि सिँगै खोर्सानी पनि खाँदैछु आजको च्यानल। अनि यहाँ देख्न सक्नुहुन्छ खोर्सानीको अचार छ होइन, कागती छ अनि यो करेली पनि छ होइन, काँक्रा, खोर्सानी अनि यो खोर्सानीको हरियो खोर्सानीकै अचार छ है, चिटिङ छैन होइन, हरियो खोर्सानीको अचार। अनि टमाटर त खाइसकेको हो, तर यो करेली चाहिँ मैले पहिला खाएको छुइनँ होइन। आजको च्यालेन्जमा चाहिँ यो पनि म ट्राई गर्न चाहँदैछु होइन। हेरौँ, खोर्सानी खाएर पिरो भयो भने चाहिँ त्यसको लागि पानी पनि लिएको छु मैले चाहिँ। सबैभन्दा पहिला चाहिँ म मिर्ची खाँदैछु होइन। अरू चिजले त काटिहाल्छ होइन, पिरो काटिहाल्छ। सबैभन्दा पहिला चाहिँ अलिक खट्टा चिज, नमिठो चिज चाहिँ पहिला खानुपर्छ, त्यसपछि मिठो मिठो गरेर खानुपर्छ। खोर्सानीको अचार छ होइन, अनि म चाहिँ खोर्सानी नै खाँदैछु होइन, हरियो खालको छ। आजको खाजा मेरो यो। आमाम आमाम पिरो भयो। यो चाहिँ हरियो टमाटर होइन, अघि नै एउटा खाएको, फेरि अर्को पनि खाँदैछु। अचारसँग कस्तो हुन्छ? अचारसँग बेस्ट छ। मेरो आजको खाना यही हो। यसको भित्रको गुदीको भाग चाहिँ अलि नराम्रो हुन्छ क्या, त्यही भएर चाहिँ गुदीको भाग फ्याँक्दैछु। बोक्राको भागै अचारसँग मोलेर दिउँ, कस्तो हुन्छ, मिठो हुन्छ कि हुँदैन? पकाउँदा त मिठो हुन्छ, काँचो मिठो हुन्छ कि हुँदैन? गुलियो पो हुँदो रहेछ त। फिनिस, योभन्दा धेरै खाँदिनँ म। गाइस होइन, मैले चाहिँ योहरू खाएँ होइन, पेट टम्म भइसक्यो। अहिलेको लागि चाहिँ यति नै खान चाहेँ म चाहिँ।
गाइस, च्यालेन्ज गर्दा चाहिँ मैले होइन खोर्सानी पनि खाएको थिएँ नि त होइन, अनि अचार पनि खोर्सानीको बनाएको थिएँ। सो त्यो बनाउँदै गर्दाखेरि चाहिँ, त्यो खाँदै गर्दाखेरि चाहिँ कानदेखि धुवाँ उड्यो होइन। सो खाँदै गर्दाखेरि चाहिँ के भयो भने त्यो अरू अरू खाँदाखेरि पानीसँग खाँदै गर्दाखेरि असर गरेन, त्यो अचार पनि खाँदा खोर्सानी पनि खाँदाखेरि चाहिँ पिरोले होसै उडाइदिइसक्यो मेरो चाहिँ। अनि के भयो भने होसै उडाइदियो होइन, अनि अहिले पसिनै पसिना बनाइदियो पिरोले। अनि यो ग्रिन फुड च्यालेन्ज गर्दाखेरि चाहिँ सबैभन्दा अप्ठ्यारो होइन, खान अप्ठ्यारो हुने चाहिँ खोर्सानी चाहिँ, यो खोर्सानी चाहिँ खान एकदमै गाह्रो हुन्छ क्या ग्रिन फुड च्यालेन्ज गर्दाखेरि चाहिँ। दिमागै हराउला जस्तो भयो। ओ my God, म त ढलेँ।
देखा आपने लापरवाही का नतीजा है।
ओके गाइस, अहिले चाहिँ मैले फुड च्यालेन्जमा होइन साग पनि लिएर आएको छु खानाको लागि, साग होइन। सो मैले आजको च्यालेन्जमा चाहिँ यो लेटस साग होइन, जुन चाहिँ काँचै खान पनि मिल्छ, अनि यो चाहिँ मेरो एकदमै फेभरेट साग भएको कारण, अचार र मासुसँग खानको लागि चाहिँ एकदम फेभरेट भएको कारणले मैले चाहिँ आजको कन्टेन्टमा होइन किन छुट्याउने भनेर चाहिँ यो पनि लिएर आएको छु होइन। अनि यो चाहिँ म यत्तिकै खाँदैछु, यत्तिकै खाँदा चाहिँ मिठो हुँदैन होइन। सो तैपनि च्यालेन्जको लागि चाहिँ मैले यो खाँदैछु। अब फेरि यो साग छिपिने टाइम पनि भइसक्यो क्या, अब त धेरै लामो भइसक्यो, अनि अब तितो हुन थालेछ छिपिने टाइम भएर। यो अलिक कलिलै टाइममा त तितो हुँदैन नि त, यसको डाँडाहरू पुरा छिपेर तितो हुन थालिसकेको छ। अनि आजको दिउँसोको खाजा यही हो मेरो होइन। अब दिउँसोको अहिले 3 बजिसकेको छ, अनि दिउँसोको खाजा खाने टाइम पनि होइन यो। अनि मैले चिप्सहरू पनि लिएको छु पसलदेखि होइन। यो ग्रिन फुड च्यालेन्ज गर्नुभन्दा त अरू फुड च्यालेन्ज गर्नु राम्रो। केही मिठो हुँदैन यो ग्रिन फुडमा त, सबै काँचै मात्रै हुन्छ। मुखभरि सागको छिद्र छिद्रै छिद्र बस्यो है। गाइस, मैले चाहिँ यो च्यालेन्ज गर्नको लागि भनेर चाहिँ होइन लेज पनि लिएर आएको छु, तर यसको चाहिँ खोल मात्रै ग्रिन कलरको छ, भित्र चाहिँ अर्कै छ जस्तो, अर्कै नै छ होइन। मेरो हिसाबमा होइन, लेजहरू चाहिँ मैले धेरै खान्छु नि त, त्यही भएर मलाई थाहा छैन। भित्र चाहिँ अर्को नै छ, तर यसको चाहिँ खोल मात्रै ग्रिन छ होइन। अनि अर्को मैले स्प्राइट पनि होइन आफ्नै पैसाले खर्च गरेर च्यालेन्जकै लागि भनेर चाहिँ किनेर ल्याएको छु होइन। अनि अब चाहिँ म यो दुइटा खान्छु। सबैभन्दा पहिला यो लेज हेरौँ होइन। लेज चाहिँ यस्तो कलरको छ होइन, तर खोल चाहिँ ग्रिन देखेर मैले ग्रिन खोल बोकेको। यसमा अब यो पुरै होइन कलरको नभए पनि यसमा हल्का हल्का चाहिँ तपाईँहरूले ग्रिन कलरको त्यो अब मसला मिसाएको देख्न सक्नुहुन्छ, त्यही सम्झेर खानुहुन्छ। कहाँ हो कहाँ मिठो रे बाबा। लगाइ यो चाहिँ पुरै अब ग्रिनै त होला नि होइन, यो कलर ग्रिनै त हो नि होइन। सो यो स्प्राइट पनि लिएर आएको छु। अब अरू पेप्सी पनि हुन्छ यस्तै कलरको, तर मैले चाहिँ स्प्राइट लिएको छु होइन। स्प्राइट ठिक हुन्छ नि त, स्प्राइट खाउँ अनि शरीरमा रोग पैदा गरौँ होइन। यसले चाहिँ धेरै खायो भने चाहिँ कलेजो, तपाईँको कलेजो सक्छ होइन। हाम्रो शरीरमा यो स्प्राइटहरू, स्प्राइट, कोक, पेप्सी जति पनि यो बजारमा पाउने यस्तो चिजहरू छ नि, यो सबै खाँदै गर्दाखेरि चाहिँ धेरै अब कहिलेकाहीँ आफ्नो इच्छाको लागि खाँदा भयो होइन, तर यसलाई अनिवार्य मतलब दैनिक रूपमा खायो भने चाहिँ यसले हाम्रो शरीरलाई असर गर्छ। त्यही भएर विशेष त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ होइन। सो आज च्यालेन्ज भएर चाहिँ म खाँदैछु। गाइस, साँच्ची भन्नुपर्ने हो भने मलाई यस्तो बजारमा पाउने स्प्राइट, कोक, पेप्सी, फेन्टा केही मन पर्दैन मलाई। मलाई त घरकै पानी, तातो पानी होस् बरु चिसो पानी होस्, पानी खान्छु। यस्तो त स्वास्थ्य पनि बिगार्छ, मन पनि पर्दैन मलाई त। कसरी खान्छ यार मान्छेले धेरै, म त यति खाँदै अहिले भरे कस्तो घिनलाग्दो ढ्याउँछ क्या, गनाउने ठस ठस ढ्याउँदा नाकबाट के अरे त्यो उल्टी गर्छन् मान्छेले, उल्टी गरेपछि हुने ठ्याक्कै सेम टु सेम त्यही हुन्छ। सो गाइस अहिले चाहिँ मैले खाएर चाहिँ यति चिप्स उफ्रेको छ होइन, यहाँनिर पेप्सी पनि उफ्रेको छ। अनि यो पेप्सी चाहिँ म खासै धेरै खाँदिनँ होइन, सो च्यालेन्जको लागि भनेर किनेर ल्याएको थोरै। सो अनि यो उफ्रेको छ। मेरो चाहिँ भान्जाहरू दुईजना छ नि त होइन, सानो सानो भान्जाहरू दुईजना छ। एक्लै खाँदाखेरि चाहिँ त्यति मजाले मतलब खानु मन लाग्दैन नि त होइन, बाँडेर खाने बानी भएपछि चाहिँ अलिकति अप्ठ्यारो लाग्छ क्या। यो ड्याउ घिनलाग्दो, यो नाकबाट घिनलाग्दो त्यो के अरे निस्किन्छ क्या यो ड्याउ, यो स्प्राइट खाएपछि चाहिँ। त्यही भएर मलाई यस्तो स्प्राइटको केही खानु मन लाग्दैन। र गाइस आजको भ्लग पनि यति नै भन्न चाहन्छु होइन। सो आज दिनभरिमा मैले धेरै प्रकारको ग्रिन फुडहरू खाएँ होइन, खानाको रूपमा पनि खाएँ, खाजाको रूपमा पनि खाएँ होइन। तपाईँहरूले भिडियो हेरेर थाहा पाइहाल्नुभयो होइन। सो अनि अन्तिममा चाहिँ मैले यो चिप्स खाएर आजको भ्लगलाई चाहिँ इन्ड गरेँ होइन। सो अनि आज दिनभरिमा होइन गाइस, आज मैले दिनभरिमा कति किसिमको चाहिँ फुडहरू होइन, फ्रुटहरू खाएँ त होइन। सो यहाँ तल कमेन्ट बक्समा बताउनु होला मैले आज कति किसिमको ग्रिन फुडहरू खाएको छु भनेर होइन। सो भिडियो मजाले हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ। र यो ब्लग पनि यहाँ इन्ड गर्न चाहन्छु होइन। सो तपाईँहरूलाई यदि यो ग्रिन फुड च्यालेन्जको भिडियो मन पर्यो भने अनि अझै अरू अरू पनि होइन ग्रिन फुड च्यालेन्ज भिडियो ल्याउनु भन्नुहुन्छ भने फेरि फेरि अर्को दिनहरू पनि तपाईँहरूलाई यो च्यालेन्ज यस्तै खालको फुड च्यालेन्जहरू लिएर आउँछु होइन। भोलिको ब्लग आउँदासम्मको लागि यो च्यानलबाट म उत्तम सूची बिदा हुन चाहन्छु र डेली ब्लग हेर्नुको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।